हाम्रो पनि ज्यानको जोखिम हुन्छ। फेरि विद्युत विभाग चाहिँ लोड सेडिङमा तम तयार भएर बसेको छ अरे भनेर म सुन्दैछु। अब त्यो लोड सेडिङ चाहिँ उद्यमीहरूमाथि लाग्नेवाला छ, किनभने हाम्रो घाँस काटेर हिजो लोड सेडिङ नगर्दाको फल 22 अरब विद्युत विभागले गुमाउनु पर्यो भन्ने इम्प्रेसन कुलमान घिसिङको छ। आर्जुलाई त्यही भारतै पठाएको छ क्यारे, त्यहाँबाट एउटा सूत्र आइलाग्ने हो कि चौथो लाइन विदेशी हस्तक्षेपको जहाज लिएर आउने हुन् कि आर्जुले। समीकरण नै ब्रेकडाउन भयो भने त अनि त्यो ठाउँमा कुन आइपुग्छ त? अनि त्यसले त फेरि आयो नि दुली तेरो काल हुन्छ। टोपबहादुरलाई साथी चाहिएको होला, अनि भुटानीको नाममा जगल्टा समाउँदै आर्जुलाई त्यहाँ पुर्याइदिने स्थिति त्यहाँ बन्छ। उल्लु सान्नेहरूको घेरामा राजा परेको हुनाले यस्तो भएको। त्यसमध्ये एउटा घेरा त्यो थियो जहाँ उनी मारिएका थिए। इरानको मल फिनल्यान्ड पुग्यो, मेड इन फिनल्यान्ड भनेर तस्करले त्यो मल यहाँ ल्याइपुर्यायो। अब सम्पूर्ण विश्वको तालाचाबी त वेस्टर्नहरूको हातमा छ, वेस्टर्नहरूले त्यो थाहा पाए, ए तिमीहरू यसरी तस्करी गर्ने, त्यस बापत नेपाल ग्रे लिस्टमा परेको पो भनिदियो केटाले त। मैले सुनेकै थिएन, छक्क परेँ म त। उसले जुत्ता हान्यो त्यो सत्य हो भने त्यसरी पनि नहान्नु पर्ने हो।
माधवका ठाउँमा सुनिता बराल आइपुगिन्, काङ्ग्रेसकी सभापति आर्जु राणा बन्ने तयारीमा छिन्।
आश्चर्य भएन
विषय यहाँ आइपुग्यो डाक्टर साहब।
कसरी ज्ञानेन्द्रको मात्रै बच्यो त त्यहाँ। अब यो ग्रान्ड डिजाइन, अब बिचरा गगन थापाहरूको पनि मौनता कस्तो आश्चर्य लाग्दो छ त।
माओवादी र त्यसबेलाका राजनीतिक दलहरू मिलेर दरबार हत्याकाण्ड गरेको हो भनेर ज्ञानेन्द्र शाहीले, यो पनि आरोप मात्रै हो कि
धेरै ठुलो आरोप हो। ओली ओलीपछि फेरि विद्या, अर्काको नामै आउन नदिने प्रपञ्च, अन्त त ओली नै हुने कुरा एउटा यो। अर्को विद्या भण्डारीले आफ्नो छोरीलाई चाहिँ गृहमन्त्री बनाउने, यति हो कुरा यसको। उनीहरूले भनिरहेछन् ज्ञानेन्द्रलाई काटिन्छ, अब भोलि काटेर देखाएर त भन्ने कुरा प्रचण्डलाई काटिन्छ भन्ने होला। अब यसमध्ये कुन बाटो हामी लिन्छौँ त्यो अनुसारको परिणाम खप्न हामी तयार हुनुपर्छ। हिजो एउटा एमालेको युवा नेता भेटेको थिएँ, उनले पनि करिब करिब अब चिज विद्या भण्डारी भए ठाउँमा पुग्यो भन्न खोज्दै थिए। हामीले यो मरवाएको हो, रले मरवाएको हो त धमाधम भनिरहेछन् त।
भनिरहेछन्।
ग्रान्ड डिजाइन अन्तर्गत त्यो भएको छ, बेकारको कुरा हो कि त्यो तहको मान्छेले यसरी बोल्ने नै होइन नि त। यी गम्भीर कुराहरू हुन्, गम्भीर कुरा पर्गेल्ने र किनारा लगाउने क्षमता हामीले राजमाताहरू नबोकेको हो र नेपालमा पुरै राजमाताहरूको कारणले कोत पर्व भएको त हो नि। बाबा दरबारभित्रका रानीहरूको सौतिनी कलह हेरियो भनेदेखि तिनीहरूको कारणले त आज हाम्रो अवस्था यस्तो भएको छ नि त। बेकार रहेछ यो देश भन्ने ठाउँमा वस्तु आइपुग्यो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रचण्डको राजाबारेको हिजोको अभिव्यक्ति र उनीमाथि भएको प्रतिकारलाई तपाईँले कसरी लिनुभयो डाक्टर साहब?
त्यो एकअर्कामा पूरक छ। उनले पनि त्यसरी मुख नछोड्नु पर्ने, जसले जुत्ता हान्यो त्यो सत्य हो भने त्यसरी पनि नहान्नु पर्ने हो। तर अब नेताहरूले नै सिकाएको यो अभ्यास हो, किनभने उनीहरूले भिन्न मतलाई हिजोदेखि त्यो गरिआएको इतिहास छ। अब यो मैले देख्दाखेरि अशिष्ट व्यवहार हो, तर हामीले चाहिँ यस्तै व्यवहार गरिआएका छौँ। अब प्रचण्डको कुरा गर्ने हो भनेदेखि त कम्युनिस्ट आन्दोलनभित्र एकअर्कालाई निषेध गर्ने र पुष्पलाललाई नै गद्दार भन्ने सम्मको हाम्रो अभ्यास छ। अब त्यस्ताले यस्तो गर्नु गराउनु र त्यसमा कोपित हुनु त कति अनौठो भयो र त्यो राम्रो होइन, तर भइआएको सनातन जस्तो लाग्छ मलाई।
जस्तो मूर्तिचोर, सुन तस्कर, भाइमारा हत्यारा यस्ता खालका अभिव्यक्ति दिए र मैले कारवाही गर्न खोजेको थिएँ, अलिकति समय नपाएर म हट्नु परिहाल्यो र उनी यी ज्ञानेन्द्र बचेका हुन्, नत्र भने म अनुसन्धान गरेर कारवाही गर्थेँ भन्ने सम्मको सार्वजनिक मञ्चमा उभिएर बोले प्रचण्डले। प्रचण्डले दरबार हत्याकाण्डको छानबिन गर्ने राजनीतिक ल्यागत राख्छन् कि राख्दैनन् तपाईँको विचारमा? उनी के भन्दैछन् डाक्टर साहब, त्यसलाई कसरी लिनुहुन्छ?
अनि यो पनि समयभन्दा ढिलो भयो। अब मदन भण्डारीवालामा यस्तै भएको छ, बाहिर हत्या हो भन्छन्, उनीहरूकै पार्टी कार्यालयमा राखेको प्रतिवेदनमा चाहिँ यो हत्या होइन भनेर लेखाउँछन्। अब यस्तो कुराको त चिरफार गर्नु नै व्यर्थ होइन र भने, यो उनीहरूको उत्तेजना हो, अशिष्टता हो। यसले चाहिँ एकअर्कालाई दुत्कार्ने कुरा मात्रै अगाडि ल्याउँछ। अब माओवादीलाई ऊ कहाँ के पूर्व आतङ्ककारी यस्तो भनिआएका हुन्छन् नि त। अब त्यो त प्रतिशोधमा आधारित छ नि त उनीहरूका हरकतहरू।
माओवादी र त्यसबेलाका राजनीतिक दलहरू मिलेर दरबार हत्याकाण्ड गरेको हो भनेर ज्ञानेन्द्र शाहीले, यो पनि आरोप मात्रै हो कि?
धेरै ठुलो आरोप हो यो। माओवादी कसरी यो काण्डमा जोडिने, कसरी त्यहाँ सिक्वेन्स मिल्छ र त्यो? अब त्यो दरबारभित्रको घेरामा त्यो गरिएको छ, 4000 नेपाली सेनाभित्र त्यो भइराखेको छ, अनि कहाँबाट माओवादी त्यहाँ हुन्छ त? फेरि बढी भयो भने माओवादीको एउटा घुसपैठियालाई प्रयोग गरेर गोली हान्न लगायो भनेदेखि जम्मा उसले गर्ने त्यति नै हो। योजनाकार त माओवादी हुन सक्दैन। त्यो योजनाकार चाहिँ को हो त? मुख्य कुरा यहाँ हो नि त। त्यस कारणले यी सबै कुराहरू चाहिँ विद्वेषमा आधारित छन्। यी सबै कुराको तार्किकता र आधारशिला बन्ने म देख्दिनँ। सबभन्दा राम्रो यस्तो कुरा नगर्नु नै हुन्छ, किनभने ठुलो योजना इन्डियनहरूले नै भनिरहेछन् नि त। खुद इन्डियन बौद्धिकहरू, आर्मीका अधिकृतहरूले हामीले यो मरवाएको हो, रले मरवाएको हो त धमाधम भनिरहेछन् त।
भनिरहेछन् प्रचण्डलाई माओवादीलाई रले नै संरक्षण गरेको हो भन्ने कुरा सार्वजनिक रूपमा उनीहरू टेलिभिजनमा विचार विमर्श गरिरहेछन्।
बस
अहिले त्यो ठिक थियो कि बेठिक थियो भनेर समीक्षा भइरहेछ।
बस अब यो खोज्दै गयो भने कहाँ पुगिन्छ त? त्यस कारणले यतातिर नलागेको नै सबभन्दा राम्रो हुन्छ। अब यहाँ मदन भण्डारीलाई गिरिजाले मरवाएको भन्छन्, त्यो कल्पना गर्न सकिने कुरा हो, त्यस्तो पनि हुन्छ। त्यो किन मार्नुपर्ने त्यो नै पुष्टि हुँदैन। किन मार्नुपर्ने मदन भण्डारीलाई? वीरेन्द्रलाई नै किन मार्नुपर्ने? संवैधानिक दायरामा आइसकेका थिए। यस कारण एउटा ग्रान्ड डिजाइन अन्तर्गत त्यो भएको छ, वा अब दिपेन्द्रले नै त्यो गरेका छन्। योभन्दा यसको अर्को एउटा अन्तर्वस्तु नै देखा पर्दैन क्या।
त्यस बेलाको सरकारी अध्ययनले त दिपेन्द्रले गरेको हो भन्ने प्रतिवेदन तयार गरेको छ। त्यसमा काङ्ग्रेस एमाले संलग्न छन्। माधव नेपाल पनि त्यो प्रतिवेदन तयार गर्ने प्रतिवेदनका एउटा मतियार शक्तिको मध्ये एउटा हुन्। अब अहिले समाजवादी मोर्चामा आएर ज्ञानेन्द्रलाई हत्यारा भनेर प्रचण्डले भनिरहँदा माधव नेपालहरू काङ्ग्रेस एमालेहरूले चाहिँ यसको जवाफ दिनुपर्छ कि पर्दैन होला डाक्टर साहब?
होइन, अब यस्तो कुरा मोरल हुन्छ, मोरल भन्ने कुरा चाहिँ ऐच्छिक हुन्छ। अब जसले जवाब दिनुपर्ने हो त्यो कटघरामै आउँदैन। ए केटाकेटीको पछाडि लाएर के हुन्छ भने यो बेकारको कुरा हो क्या। यो मैले देख्दा यो विषयमा जानुकै केही अर्थ छैन।
इतिहासले निरन्तर ज्ञानेन्द्रमाथि यस्तो प्रश्न गरिराखेको छ र अहिले राजनीतिले पनि निरन्तर यो विषय उठायो। यसमा ज्ञानेन्द्रले फरफार गर्नु पर्दैन यो विषय?
गरिरहेछन् तर मान्छेले मान्दै मान्दैनन् नि, किनभने उनको परिवार मात्रै बचेको छ, वीरेन्द्रको वंश चाहिँ विनाश भएको छ। अनि यो एउटा साधारण हिसाबले पनि यस्तो कसरी भयो होला त भन्ने प्रश्न त तेर्सिरहन्छ जहिले पनि।
वीरेन्द्रको भन्दा पनि महेन्द्रकै वंश विनाश भयो नि, उनी बाहेक,
अनि कसरी महेन्द्रको वंश विनाश भयो त? उनी नै भए, पारस भए, हृदयेन्द्र भए, त्यो त कन्टिन्यू भयो।
होइन उनका परिवार बाहेक
अब वीरेन्द्रलाई अहिले
अरू दाजुभाइहरू पनि त, अरू भाइहरू पनि त मारिए, बुहारीहरू।
होइन, अब वीरेन्द्रको अब उनीहरूको त वंश विनाशै त भएन, धीरेन्द्रकी छोरी छन् क्यारे, अझ एउटी कथा हो, ज्ञानेन्द्र यिनै भइहाले, वीरेन्द्रको त केही पनि बाँकी रहेन। त्यसरी वंश विनाश भयो उनको। दुईवटा छोरा थिए, एउटी छोरी थिइन्, तिनटै त्यहाँ गए, आफू गए, उनकी रानी गइन्, होइन, परिवारै गयो त्यहाँ। त्यसकारण बेनिफिट अफ डाउट एउटा के हुन गयो भन्दाखेरि कसरी ज्ञानेन्द्रको मात्रै बच्यो त त्यहाँ। अब यो ग्रान्ड डिजाइन हुन सक्नेतर्फ आकलन गर्न नसकिने होइन, किनभने यसो गर्ने पहिला प्रथम चरण, किन अब राजतन्त्रको त सामाजिक आधार पनि थियो नेपालमा, अहिले पनि छ। यो इतिहासकालदेखि नै छ। फेरि जङ्गबहादुरले पनि चाहेको भए सिद्ध्याउन सक्थे नि त, तर उनले त्यसो गर्नु हुँदैन, यिनीहरू नै हाम्रा मालिक हुन् भनेको छ जङ्गबहादुरले। राजालाई कहिले पनि नचलाउनु, हाम्रा भाग्यवादी विधाता नै यिनीहरू हुन् भन्ने गरेको पाइन्छ जङ्गबहादुरले पनि। जङ्गबहादुरले अझ अङ्ग्रेजसँग पनि चाहिँ दाहिने देउरे सोचेको थियो भन्ने पनि छ, तर हुँदैन भनेको छ उनीहरूले पनि। त्यस कारण ठुलो विरासत छ नेपालमा राजतन्त्रको। यो त अहिले आवाराहरूको हातमा परेको हुनाले पो त यसको चाहिँ आइडियोलोजिकल इन्टरप्रिटेसन कसैले पनि गरेन। खालि चाहिँ स्वार्थी आत्मघाती सरकार सरकार भनेर गुणगान गाएर आफ्नो व्यक्तिगत उल्लु साध्नेहरूको हातमा, उल्लु साध्नेहरूको घेरामा राजा परेको हुनाले यस्तो भएको। त्यसमध्ये एउटा घेरा त्यो थियो जहाँ उनी मारिएका थिए। त्यसकारण उनीहरूको योजना के देखिन्छ भनेदेखि यो जुन मैले विरासतको कुरा गरेँ त्यसको सापेक्षतामा हठात राजालाई मात्रै मार्यो भनेदेखि त्यो चाहिँ आत्मघाती हुनसक्छ भन्ने कुरालाई बुझ्दै पहिलो चरणमा उनीहरूले वीरेन्द्रलाई सिद्ध्याइदिए, जो मुख्य टार्गेट थियो उनीहरूको। त्यसपछि त्यो दोषारोपण ज्ञानेन्द्रको टाउकामा हालिदिए। त्यसपछि राजतन्त्रको आधार त सिद्धियो, अन्तत राजतन्त्र सिद्ध्याइदिए। यो त बाबुरामले त्यति बेला लेखेकै पनि थियो, हाम्रो अघोषित कार्यगत एकता थियो वीरेन्द्रसँग, त्यसकारण षड्यन्त्रबाट उनलाई सिद्ध्याइयो। अब संस्थागत रूपमा नेपालमा राजतन्त्रको औचित्य सिद्धियो, गणतन्त्र स्थापित भयो भनेको छ उनले। त्यसकारण योजनाबद्ध उनीहरूले यो काम गरेको छ। एउटा आयाम यसको यो छ। अर्को आयाम चाहिँ के छ भनेदेखि हुनसक्छ दिपेन्द्रले नै यो गरेको होस्, हुनसक्ने भयो नि त, हामीलाई त थाहा छैन। हाम्रो एउटा विश्वास चाहिँ के भने सायद बाबु आमा परिवार यसरी एउटा छोराले गर्दैन कि, त्यो त एउटा विश्वास मात्रै हो नि त। त्यसकारण यस्तो कुराको पछाडि हामी नलाग्नु नै राम्रो हुन्छ क्या, किनभने तल फेरि मुख लाग्ने मान्छेहरू आइपुग्छन्, तैँले दिपेन्द्रले मारेको देखिस् त, त्यसो भने दिपेन्द्रलाई कसले मार्यो त भनिदिन्छन् फेरि।
होइन, हामीले त्यता लाग्ने भन्दा पनि राजनीति गर्नेहरूले यो विषय उत्खनन गरे नि डाक्टर साहब,
होइन, उनीहरूको त निहित स्वार्थ हो नि, सत्तामा हुँदा आफू बोल्दै नबोल्ने, अनि सत्ताबाट बाहिर गएपछि भाषण गर्ने कुराको पनि केही अर्थ हुन्छ र? यसको केही अर्थ छैन। यस्ता कुरा यिनीहरू प्रचण्डले यो किन भन्ने भन्ने कुरा हामीलाई थाहा छैन। भोलि यसको जवाफ कसैले गर्यो भने उनलाई पनि यस्ता किसिमका अनेक आरोपहरू आइलाग्छन्, तिनको चाहिँ उनले कसरी चाहिँ समाधान गर्छन् त?
सुरु भइसक्यो सञ्जालमा।
त्यो भएको हुनाले चाहिँ यस्तो कुराको चाहिँ कहिले पनि अन्त्य हुँदैन क्या। यो चाहिँ अन्त्यहीन कुरा हो क्या यो। त्यो तहको मान्छेले यसरी बोल्ने नै होइन नि त। अब यहाँ त कस्तो चलन छ भने जस्तो त्यो मैले आँकडा भन्ने गरेको छु, बाबुरामले बुढी गण्डकीमा 3-3 अरब तिनवटा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भनेका छन्। पछिल्लो चरणमा मैले त्यो हचुवामा बोलेको हुँ भने जस्तो पनि छ। एउटा यो दृष्टान्त भयो। त्यसपछि प्रकाण्डले के भनेको छ भने युएईमा प्रचण्डको अथवा उनको छोराको नाममा 41 अरब छ भनेको छ। त्यो 41 अरब तिमीले कहाँबाट ल्याएका हो भनेको छ। त्यसपछि बाबुरामले चाहिँ तिमीले माओवादी छोडेको भन्दाखेरि क्यान्टोनमेन्टको 20 अरब चाहिँ प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको हुँ भनेको छ। यहाँ काहीँ पनि विचार, सिद्धान्त, देश, जनता, पार्टी, क्रान्ति केही पनि आएको छ त? यिनीहरूको लेभल त यही हो नि त। अब एकअर्कालाई त उनीहरू के के भन्छन्, के के भन्छन्। ओलीमाथि नै कत्रा आरोप छन्, त्यो के मिल्दै मिल्दैन नि त। ओली त व्यक्ति हत्याबाट असहमत भएर चाहिँ मुगलान भाँसिएका छन्। धर्मप्रसाद ढाकाललाई रेटी रेटी काट्ने मान्छे यही हो भनेर मान्छेहरू अहिले नै आफैले देखेको हो कि भने जस्तो गरेर बोलिरहेछन्। यो पनि रेकर्ड बस्छ। अनि यस्तो कुराको के तालमेल हुन्छ त भनेको नि मैले। त्यसकारणले यी कुराहरूबाट कुनै पनि नतिजा आउने जस्तो म देख्दिनँ।
अब थप प्रतिकारको लागि कार्यक्रम राखेको छ समाजवादी मोर्चाले राजाको प्रतिरोध गर्न। त्यसको तयारीमा जुटेका छन् समाजवादी मोर्चाका नेता कार्यकर्ताहरू। त्यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब? यो अब राजाको प्रतिकारका लागि भनेर गरिँदैछ ती कार्यक्रमहरू, अब यसलाई कस्तो खालको राजनीतिक गन्तव्य तय गर्छ तपाईँको विचारमा अब देशले?
अब त्यो त अब साँच्चै पूर्ण शक्तिका साथ उभियो भनेदेखि त सामाजिक अराजकता भनेको छु नि मैले। हाम्रो बिचमै काटाकाट भयो भने हुन्छ के त? त्यसकारण सामाजिक अराजकता र अस्तव्यस्तता हुन्छ। होइन भने केही दिन यी कुराहरू उठापटक हुन्छन् र किनारा लाग्छन्। अब यो कहाँसम्म लान खोजेको, कहाँसम्म लान सकिन्छ, कति गर्न भ्याइन्छ, त्यसमा बाँकी कुरा डिपेन्ड गर्छ। अब तर यसले राम्रो नतिजा नल्याउने कुरा चाहिँ प्रश्न। उनीहरू नै भनिरहेछन् ज्ञानेन्द्रलाई काटिन्छ, अब भोलि काटेर देखाएर त भन्ने कुरा प्रचण्डलाई काटिन्छ भन्ने होला, हामी एकअर्कामा काटाकाट गर्ने होला, त्यसबाट के हुन्छ र? त्यो सामाजिक अराजकता भनेकै त्यही हो। त्यसकारण मैले हिजैदेखि चारवटा सूत्रको कुरा गरिदिएको थिएँ, तीमध्ये कुनै एउटा सूत्र प्रयोग गर तिमीहरू।
कुरो सिद्धिहाल्छ। तर ती सूत्रहरू पनि जोखिममुक्त त छैनन्। पहिलो सूत्र प्रयोग गर्यो भने जनविद्रोहको बाटो हो, त्यहाँ पनि हताहत खुन खराबी हुन्छ नै। दोस्रो भनेको चाहिँ सैनिक टेकओभरको बाटो हो, त्यहाँ पनि त्यही कुरा हुन्छ। तेस्रो सुरक्षित हुन्छ जनप्रतिनिधिको बाटो। चौथो भनेको चाहिँ अन्तिम हो, त्यो विदेशी हस्तक्षेपको बाटो हो, त्यसबाट त सार्वभौमिकता नै कुण्ठित हुने स्थिति हुन्छ। अब यति त चारवटा सूत्र छन् यसमा, पाँचौँ त कुनै आयाम नै छैन। अब यसमध्ये कुन बाटो हामी लिन्छौँ त्यो अनुसारको परिणाम खप्न हामी तयार हुनुपर्छ।
यसमा नेपाली काङ्ग्रेसको मौनता चाहिँ कस्तो खालको डाक्टर साहब?
अब नेपाली काङ्ग्रेसको देउपा हुन्, देउपाको त रणनीति नै मौनता देखिन्छ। अब उनले चाहिँ आर्जुलाई त्यही भारतै पठाएको छ क्यारे, त्यहाँबाट एउटा सूत्र आइलाग्ने हो कि, चौथो लाइन विदेशी हस्तक्षेपको जहाज लिएर आउने हुन् कि आर्जुले। यिनीहरू त आफ्नो लागि त जे पनि गर्न तयार हुन्छन्, आफू हुनुपर्छ, उनीहरू जे पनि गर्न तयार हुन्छ। यिनै देउपाले त राजाको चरणमा लगेर बिछ्याइदिएको होइन 60 सालमा। आफू भए जे पनि हुन्छ, पार्टी पनि फुटाउँछन्,
बुझाउँछन् पनि।
बुझाउँछन् पनि, तर आफू हुनु पर्यो। यिनीहरूलाई चाहिँ आफू चाहिन्छ, यी त आफूवादी हुन्। जब नेता चाहिँ आत्मकेन्द्रित हुन्छ, स्वार्थी हुन्छ र आफ्ना लागि सबै सीमाहरू चाहिँ उल्लङ्घन गर्छ भने अब हामीले केही आशा गर्ने कुरा रह्यो त? एउटा सिस्टमबाट हिँड्नुपर्छ। प्लेन चलाउँदाखेरि पनि एरोनेटिक सिस्टम हुन्छ, त्यहाँ जहीँ चलाउनु पाइँदैन नि, त्यसको सिस्टम हुन्छ, त्यसको तल हुन्छ, माथि हुन्छ, यति हाइटमा हिँड्ने भन्ने हुन्छ, तलबाट निर्देश गरिरहेको हुन्छ। जस्तो त्यो मलेसियामा एउटा जहाज हरायो, अहिले पुरै हराएको हराइ छ नि त। उसले मलाई म प्रतिकूल छ, म अलिकति माथि आउँछु भनेर सोधिरहेछ टावरसँग। टावरले अनुमति दिँदैन, त माथि गइस् भने अर्को जहाज छ, त्यसो भने तल जान्छु भन्छ, तल अर्को छ तेरो बाजे भन्छ उसले। तल पनि जान सक्दैन, माथि पनि जान सक्दैन, त्यो कहाँ गयो कहाँ गयो हरायो। त्यस्तो हुन्छ, एरोनेटिक सिस्टम हुन्छ। किनभने माथि गयो भने ऊ पनि दुर्घटित हुन्छ, तल आयो भने तलको पनि उनीहरूको पनि त उत्तिकै भ्यालु हुन्छ लाइफको त। प्लेन एउटा पनि एउटा एरोनेटिक्स, हिजो यहाँ पनि एउटा चाहिँ विन्ड के क्ल्यास भएर के के भयो भन्दै थियो नि एउटा जहाज यहाँको, त्यस्तो हुन्छ। एउटा सिस्टमबाट हिँड्नुपर्ने हुन्छ, त्यो सिस्टमबाट दाहिने देब्रे लाग्दाखेरि चाहिँ त्यहाँ चाहिँ विन्डको एउटा क्ल्यास हुँदो रहेछ त्यो। तर विन्डको क्ल्यास हुन आँट्यो, म यता जान्छु भनेर पाइँदैन, त्यहाँ मिस हुन्छ कहिलेकाहीँ। भनेदेखि समाज पनि हचुवामा हिँडिराखेको हुँदैन नि, समाजले एउटा बाटो लिनुपर्ने हुन्छ, एउटा बाटोमा हिँड्नु। हाम्रो यही यिनै प्रचण्डले म 5 वर्ष भएको भए के के नै गर्छु भन्थे, एउटा पुजारी हटायो होइन, यहाँ गयो नि त जागिर। एउटा पुजारी हटाउन सकिँदैन, एउटा पुजारी क्या। फेरि यसको भू राजनीति यहाँका यी कमाइहाले त यिनीहरू बुझ्दै बुझ्दैन, त्यो इतिहास पढ्दैन, केही बुझ्दै बुझ्दैन, के के भयो त मन्त्री भइहालिन्छ। यसको के छ भनेदेखि यहाँ एउटा इन्डियन मात्रै पुजारी छ, भारतमा के नभए 15वटा मठाधीश नेपाली होला, कालीबाबा त्यसमा एउटा हो। ल यसलाई त हटाउँला, अनि त्यहाँकालाई यहाँ के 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 भन्छन् नि, अनि उहाँ यहाँभन्दा बढी नेपाली छन् त अनि इन्डियामा। त्यस्तो पनि कुरा गर्दै हिँड्नु हुन्छ, मिलेर सद्भावनामा बस्नुपर्छ हामीले। अथवा बुझ्दै बुझ्दैन कोही भनेदेखि त त्यसको के उपाय छ त? यहाँ कालीमाटीमा चाहिँ उहाँ ऋतिक रोशनले के भन्यो भनेर यिनीहरूले कालीमाटीमा एउटा कालो छाला कुटे, कालो देख्ने बित्तिकै यो इन्डियन हो भनेर बुझ्छ यहाँको। त्यस्तो हुन्छ, सबै काला इन्डियन हुन्, सबै गोरे अमेरिकन हुन्छन्, पुरा युरोपियनहरू गोरे हुन्छन्, अरू पनि कति मानिसहरू गोरो छालाका हुन्छन् होला। तर यहाँका मान्छेको चाहिँ यो 46 सालको जनआन्दोलन ताका नेपाल प्रहरीले एउटा मान्छेलाई कठालामा समातेर हनुमान ढोका पुर्याएछ। त्यसले चाहिँ म जापानिज हुँ बाबा, जापानी नेपाली पनि बोल्दो रहेछ, म जापानिज हुँ, म त टुरिस्ट हुँ, किन मलाई तिमीहरू लगिरहेछ, त हुन्छ जापान, त भोजपुरको राई होस् भनेछ। भित्र लाने बित्तिकै त पुलिसले घेर सबभन्दा पहिला कुखुरो बनाउँछ, त्यहाँ बालुवा हुन्छ अनि कोइला हुन्छ, यहाँ कुखुरो हो भन्छ। त्यो कुखुरो के हो भने उसले सुनेकै छैन। कसरी कुखुरो हुने भनेपछि यसरी हुने, एक लात दियो, एक लात दियो र त्यो बालुवा र कोइलामा त्यो उत्तानो पर्यो। त्यस्तो मान्छेमाथि हुन्छ भन्ने कुरा उसले सुनेकै थिएन।
पछि त्यो न यिनीहरूले कुटेर मारे न त्यो आत्महत्या गर्यो, त्यो बाहिर आएन। त्यस्तो हुन्छ। त्यस कारण मानवोचित व्यवहार गरिनुपर्छ, मानव अधिकार परिपालन गरिनुपर्छ भनेको त्यो हो। एउटा मान्छेलाई कति तल, जस्तो त्यो भर्जिनिया, त्यो मान्छेले चाहिँ स्वास्नीलाई मार्यो, मारेको सम्पूर्ण रूपमा चाहिँ पुष्टि भयो।
भर्जिनिया,
तर अमेरिकाको नियम के रहेछ भने फिजिकल एभिडेन्स चाहिँदो रहेछ, त्यो नहुँदासम्म त्यो पुष्टि हुँदो रहेछ। त्यो त अमेरिकन आर्मीको मान्छे जम्मै उसलाई थाहा छ, कसरी मार्ने पनि थाहा छ, कसरी लास बेपत्ता पार्ने भन्ने पनि थाहा छ, कानुन पनि थाहा छ। त्यसमा त नेपाली पनि भयो। नेपाली भनेको त आफूलाई बचाउनमा त अङ्ग्रेजभन्दा पनि टाठो हुन्छ, भयङ्कर हुन्छ नि नेपाली त। अहिलेसम्म त्यो निर्णय भएको छैन, सायद त्यसले उन्मुक्ति पाउँछ, त्यस्तो हुन्छ त्यहाँ। यसरी सिस्टम गइराखेका हुन्छन्। त सिस्टमभन्दा बाहिर फेर जानलाई त्यति सजिलो कुरा हुँदैन। अब त्यो भएको हुनाले हाम्रो यहाँ चाहिँ सिम्पल छ नि, जसको बिचमा वीरेन्द्रको वंश विनाश भएको हो तिनीहरूलाई त यो कुरा साक्षात थाहा छ नि त। त्यसकारण यता गयो भने हाम्रो पनि ज्यानको जोखिम हुन्छ, बेकार हो क्या यो, एकदम बेकार हो यो।
तर प्रचण्डहरूलाई चाहिँ यसको डर लाग्दो रहेनछ होइन डाक्टर साहब?
होइन, अब ल यस्तो हावा कुरा गर्नलाई त किन डर लाग्छ त? अनि मैले भनेको पोइन्ट त्यो हो नि त, जसले गरेको हो त्यो
त्यतापट्टि छुनै परेन।
छोइराखेकै छैन, जो काल्पनिक अभियुक्त हो त्यसलाई भन्न त के छ, हामीलाई नै यो ज्ञानेन्द्रले भनिदिनुलाई के आपत्ति छ? तर जसले हो त्यो भनेर हेर्नु त के हुन्छ एकचोटि। तत्त्व कुरा चाहिँ यो हो क्या।
डाक्टर साहब अब यो यहीँ बिसाउँ यसलाई।
विशाखमा कल्याण हो।
एउटा कुरा, यही बेला विद्या भण्डारी एमालेमा थप सक्रिय भन्ने कुरा आयो। ओली शारीरिक र मानसिक रूपमा दुवै अवस्थामा अस्वस्थ छन् भन्ने खालको चर्चा पनि छ। किनभने अब केरा पालन, बाख्रा खेती र मरिचको रुख भनेपछि के हो कमरेडको अवस्था भन्नेतिर छलफल हुँदैछ अरे एमालेमा भन्ने पनि सुन्छु म। यो अहिले विद्या भण्डारी सक्रिय हुनुले एमालेमा कस्तो अर्थ राख्छ? यो मरिचको रुख, केरा पालन र बाख्रा खेती भन्ने जुन खालको आयो ओलीको, यो विक्षिप्तता हो, कतै मानसिक रूपमै विक्षिप्त छन् कि क्या हो प्रधानमन्त्री भन्ने कोणबाट पनि सामाजिक सञ्जालमा टिक्का टिप्पणी भइराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो दुईटा अवस्था के हो एमालेको?
होइन, यो ठोरीमा पनि ओलीले यही रवैया देखाएका हुन् विगत समयमा। अब आफूलाई कम्युनिस्ट भन्ने अनि रामको जन्म चाहिँ अयोध्या होइन ठोरीमा भएको थियो भन्ने कुराको बिचमा पनि ठुलो विरोधाभास छ। किनभने रामायण भनेको त एउटा मिथ न हो, मिथलाई हेर्ने त द्वन्द्ववादी दृष्टिकोण हुन्छ होला नि त कम्युनिस्ट भन्ने नेताको त। त्यसकारण पहिलो कुरा यो नमिल्ने, दोस्रो कुरा अहिले रामको जन्म अयोध्यामा भएको होइन ठोरीमा भएको भन्ने कुरा पार लाउन सक्छौँ र हामीले। यस्तो अभ्यास छ केपी ओलीको विगत र यस्तो भनेर हिँड्छन्।
त्यो पार लाउन थाल्यो भने कहाँ पुगिन्छ भन्ने ओलीले राम्रो राम्रो बुझिकनै गरेका छन्।
अनि अनि अनि
त्यो उनले जाने बुझिकन पूर्वीय दर्शनमाथि प्रहार गरेका हुन्, त्यसमा त प्रश्नै छैन नि डाक्टर साहब।
अब
अब त्यसले कहाँ पुर्याउँछ ओली भन्ने कुरा ओली नबुझ्ने मान्छे चाहिँ होइनन्, तर उनी त्यो खालको आत्मघाती बाटोमा छन् भन्ने कुरा देखिन्छ।
अहिले त्यसैले त अहिले ओलीको यो स्थिति भयो नि त। सिंहमेव जयते भने त्यहाँ त्यो एउटा भयो, किन त्यो चुचे नसाको कुरा निकालेका हुन्, त्यसको के अर्थ हो, अनि ठोरीको कुरा किन, अनि केही मिल्दै मिल्दैन नि त।
ठोरी सबभन्दा घातक विषय छ ओलीले उठाएको।
यता ओली भनेका महेन्द्र पछिका सबभन्दा राष्ट्रवादी भनेर यहाँका बाह्र भाइले सम्पादकीय नै लेखे। त्यसकारण यी गम्भीर कुराहरू हुन्। गम्भीर कुरा पर्गेल्ने र किनारा लगाउने क्षमता नेपाली बौद्धिकहरूमा कतिको छ त्यो एउटा विचारणीय पक्ष भयो। त्यसपछि जहाँसम्म एमाले भित्रको कुरा छ, हिजो एउटा एमालेको युवा नेता भेटेको थिएँ, उनले पनि करिब करिब अब चिज विद्या भण्डारी भए ठाउँमा पुग्यो भन्न खोज्दै थिए। अनि मैले भने त्यसो भने तिम्रो पालो कहिले आउँछ त भने मैले, यस्तो कुरा गर्दै हिँड्ने हो भने मैले। त्यसकारण यो विद्या भण्डारीले आफ्नो लागि गरेको कुरा नै होइन यो। यसमा दुईटा कुरा हुनुपर्छ। एक त यसो भनेर ओली, ओलीपछि फेरि विद्या, अर्काको नामै आउन नदिने प्रपञ्च, अन्त त ओली नै हुने कुरा एउटा यो। अर्को विद्या भण्डारीले आफ्नो छोरीलाई चाहिँ गृहमन्त्री बनाउने, यति हो कुरा यसको। किन राजनीतिमा जे भनिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो भनिँदैन। राजनीति भने त्यो हो।
नेपालको चाहिँ त्यो हो।
अन्त पनि त्यही नै हुन्छ। उ त्यो भारतमा पनि त अब
तर राजनीतिक शास्त्रका हिसाबले हेर्ने हो भने त त्यो होइन, राजनीतिक विज्ञान त त्यो होइन, जे भनिन्छ त्यही हुनुपर्छ राजनीति शास्त्रका हिसाबले त डाक्टर साहब। तर नेपालमा चाहिँ त्यस्तो भयो।
होइन, भारतमा पनि त्यही छ। अब भारतमा बीजेपीले चलाउँछ कि आरएसएसले चलाउँछ त? त्यहाँ पनि त्यही हो। नरेन्द्र मोदीको उत्तराधिकारी को हो त? त्यहाँ पनि त्यस्तै छ। कसैले योगी आदित्यनाथ भन्छन्, कसैले चाहिँ के शाह अरे गृहमन्त्री ती शाह भन्छन्। को चाहिँ हुन्छ त त्यहाँ? के हो त त्यहाँभित्रको संरचना?
अमित शाह भने पनि, मोदी भने पनि, योगी भने पनि गर्ने आरएसएसले हो फेरि भन्छन्, फेरि अर्को कुरा छ त्यहाँ।
त्यसकारण हो यहीलाई राजनीति भनेका छन् उनीहरूले, र त्यो कटु हुन्छ। त्यहाँ त चाहिँ एलके आडवाणीले राष्ट्रपति हुन चाहेका थिए। एलके आडवाणी को त खुट्टामा बस्ने मान्छे हुन् नरेन्द्र मोदी। अहिले नरेन्द्र मोदीले एलके आडवाणीलाई एपोइन्टमेन्ट नदिने भए यही हो राजनीति भने। अब यी पनि अनेक नेताहरू कहाँ पुगे, के पुगे, के भयो, कसो भयो, हामी जम्मै देखि नै रहेछौँ। राजनीति चाहिँ साउथ एसियामा नेपालमा धन्दा भयो के। राजनीति धन्दा होइन नि त। राजनीति भनेको त एउटा सामाजिक व्यवस्थापन गर्ने, समृद्धिमा जाने, सुशासनमा जाने पथ हो नि, बाटो त्यो हो नि त। राजनीति भने त्यो हो त। यहाँ त ठ्याक्कै उल्टो आचरण भएको हुनाले राजनीति नै बदनाम भयो। त्यस कारण राजनीतिलाई राजनीतिमै लिएर आउने हो भनेदेखि त त्यो त समाज बदल्ने प्रक्रिया हो नि त। समाज त बदल्नै पर्छ फेरि। त्यसको लागि सामाजिक न्यायको कुरा छ, विभिन्न तह तब्काको चाहिँ सशक्तिकरणको कुरा छ। सबै मान्छे चाहिँ जस्तो अमेरिकामा के भनिन्छ भने 99 मान्छेहरू चाहिँ राष्ट्रपति हुन योग्य हुन्छन् अरे क्या त्यहाँ अमेरिकामा। त्यही अन्तर्गत ट्रम्प राष्ट्रपति भएको छन् त्यहाँ। नत्र ट्रम्पको शैलीबाट त अमेरिका जस्तो मुलुकको राष्ट्रपति त आम कुरा हो नि, त्यो असम्भव कुरा हो नि त्यो। तर त्यहाँ सबै राष्ट्रपति हुन योग्य छन्, भइदिए। यहाँ सबै अयोग्य छन्, 1% मात्रै योग्य छन्। यहाँ चाहिँ त अयोग्य मध्येबाट सबैभन्दा अयोग्य जो छ त्यही नेतृत्वमा पुगेको हुन्छ। विद्या भण्डारी भने पनि त्यही हो, केपी ओली भने पनि त्यही हो, शेरबहादुर भने पनि त्यही हो, त्यही होइन कुरा। फलस्वरूप कृष्णप्रसाद भट्टराई कहाँ पुगे, कहाँ पुगे, अमृत बोरा कहाँ पुगे, सिपी मैनाली अलग थलग भए, कैयौँ मान्छेहरू अरू पनि त्यहाँभित्र होलान्, कहाँ पुगे कहाँ पुगे, माकुने के त्यो हाल भयो बिचरा। वास्तवमा लिडरमा हुने कैयौँ गुण भएको मान्छे हो नि माधव कुमार नेपाल भने त। कहाँ पुगे कहाँ पुगे,
माधवका ठाउँमा सुनिता बराल आइपुगिन्, काङ्ग्रेसकी सभापति आर्जु राणा बन्ने तयारीमा छिन्।
आश्चर्य भएन?
विषय यहाँ आइपुग्यो डाक्टर साहब।
यस्तो हुन्छ। त्यसकारण मैले ती युवालाई भने बाबु यसरी हुँदैन, तिमीहरूले अलिकति खुट्टा टेक्नै पर्छ, यो राम्रो भइराखेको छैन। बोल्न चाहिँ बोलेन है बिचरा, त्यसपछि चाहिँ त्यो त्यस्तो हुन्छ।
यसले जे सङ्केत देखाइरहेछ यो अहिलेको यो समीकरण पनि अब गरी खाने बाटोमा छैन भन्ने कुराको सङ्केत हो। यो विद्याको सक्रियता पनि त्यो हो, आर्जुको भ्रमण पनि त्यो हो, राजाको प्रदर्शन र प्रचण्डका अभिव्यक्ति पनि त्यही वरिपरिबाट हेर्ने हो भने अब यो समीकरण पनि रहँदैन, प्रणाली नै के हो के हो त्यहाँ त्यो ठाउँमा पुग्यो विषय भन्छन् मान्छेहरू। त्यस्ता ठाउँमा पुगेको हो डाक्टर साहब विषय।
त्यस्तो जस्तो मलाई लाग्दैन, किनभने त्यो भयो भने जुन वैकल्पिक समीकरणको कुरा गरिन्छ त्यो वैकल्पिक समीकरण कस्तो बन्छ त? एउटा त्यो जस्तो यहाँ अहिले के भन्दैछन् भने त्यस्तो भयो भने चाहिँ अनौठो हुँदैन, माओवादीलाई पनि पावरमा सेयरिङ गराइदिने। अब किनभने माओवादी भनेको त
तीनवटा मन्त्री खाएर जाँदैछ माओवादी भन्ने पनि आइरहेछ।
माओवादी भनेको त त्यही हो, उसको त बिचरा चाहिँ यहाँ तथ्याङ्कै निकालिरहेको थिए 18 वर्षमा 16 वर्षमा पावर भनेर। ऊ त त्यो पावरवादी हो, पावर बिना चाहिँ टिक्नै नसक्ने भन्ने कुरा हो ऊ। त्योसम्म हुनसक्छ। अब साँच्चै नै समीकरण नै ब्रेकडाउन भयो भने त अनि त्यो ठाउँमा कुन आइपुग्छ त?
अनि त्यसले त फेरि आयो नि दुली तेरो काल हुन्छ। टोपबहादुरलाई साथी चाहिएको होला, अनि भुटानीको नाममा जगल्टा समाउँदै आर्जुलाई त्यहाँ पुर्याइदिने स्थिति त्यहाँ बन्छ। यिनीहरू अकर्मण्य छन्, तर त्यति आत्मघाती होलान् भनेर मैले अहिले अनुमान गरेको छैन। त्यस कारणले समीकरणमा तलमाथि होला जस्तो मलाई लाग्दैन। तलमा यो समीकरण यसरी नै जान्छ। विद्या आर्जु भन्नेले चाहिँ भूराजनीतिको समीकरण अपेक्षा गर्छ। विद्यालाई एउटा स्कुलले समात्ने, आर्जुलाई अर्को स्कुलले समात्ने र अनि तीभित्र अलिकति सानोतिनो हेरफेर गर्न सक्ने। किनभने विद्या कि विद्या भनिरहेछन् नि यहाँका मान्छेले। विद्यालाई अलिकति स्पेस दिने, केपी ओलीलाई अलिकति पछाडि धकेलिदिने, त्यो हुनसक्छ। अब बिचरा गगन थापाहरूको पनि मौनता कस्तो आश्चर्य लाग्दो छ त।
विद्यालय मियो बनाएर कम्युनिस्टहरू एक ठाउँ आउने स्थिति कतिको बलियो छ डाक्टर साहब? त्यस्तो सम्भावना छ?
त्यो भयो भने किन राजमाताहरूको भूगोल हो एसिया, राजमाताहरूले त्यस्तो गर्छन्। तर त्यो कस्तो हुन्छ भन्ने कुराको दृष्टान्त त बेनजिरको पनि समाप्ति भयो,
नेपालमै दरबार हेर्दा पनि हुन्छ।
अनि हसिना वाजेद पनि कुम्लो कुट्रो बोक्नुपर्ने ठाउँमा पुगिन्। श्रीलङ्कामा पनि क्रमभङ्गता नै भयो। तत्काल हुनसक्छ राजमाताहरू, हामीले राजमाताहरू नभोगेको हो र नेपालमा पुरै राजमाताहरूको कारणले कोतपर भएको त हो नि। त्यस्तो हुनसक्छ, तर त्यसले त कुनै दीर्घकालीन नतिजा त दिँदैन। कति क्षमता हुन्छ र राजमाताहरूसँग? बाबा दरबारभित्रका रानीहरूको सौतिनी कलह हेऱ्यो भनेदेखि तिनीहरूको कारणले त आज हाम्रो अवस्था यस्तो भएको छ नि त। के भयो त त्यसबाट भन्दा आखिरी राजतन्त्रै सिद्धियो। यो त यही राजमाताको प्रवृत्तिले गर्दा आइलागेको भ्याउसो त हो नि। अझै पनि इतिहासबाट नसिक्ने हो भनेदेखि मलाई केही पनि भन्नु छैन। होइन भने यसरी चाहिँ राजमाताहरूलाई अगाडि सारेर चतुरेहरूले राजनीति हातमा लिने प्रविधि त्यति फलदायी भएको विगत छैन। त्यो अझ आत्मघाती हुन्छ। अब सकिनै चाहन्छन् भने त मलाई केही पनि भन्नु छैन, होइन भने यो समाधान होइन। त्यसको लागि चाहिँ योग्यता क्रममै जानुपर्छ। हामीले वरीयता, योग्यता, विज्ञता हामीले त्यहाँ जानुपर्छ। स्टेटमेन्टसिप चाहिन्छ अलिकति।
डाक्टर साहब, यो राजनीतिक संवेदनशीलताका हिसाबले इतिहासदेखि आजसम्मका राजनीतिक घटनाक्रमहरूलाई अब व्याख्या गर्न थाल्दा लामो हुन्छ, तर छोटकरीमा तपाईँले बुझेको, निहालेको, संश्लेषण गरेको विषय र इतिहासको राजनीतिक घटनाक्रमको संश्लेषण र आजको सन्दर्भ हेर्दा कुन खालको संवेदनशीलता हो अहिलेको नेपालको राजनीतिक अवस्था?
सबैभन्दा खतरनाक हो यो, किनभने भू राजनीतिका बिचमै हाम्रो मुलुकको अस्तित्व रहिआएको हो। त्यसमा अनेक अभ्यासहरू परीक्षणमा गए, तर मुलुकको अविभाज्यता र अक्षुण्यतालाई चाहिँ उच्च प्राथमिकता राख्न सफल भयौँ हामी। त्यसपछि हामी यहाँसम्म आयौँ। अहिले चाहिँ हामी यसबाट हामीलाई चाहिँ के भयो त भन्ने जनमत बन्दै गयो क्या। बेकार रहेछ यो देश भन्ने ठाउँमा वस्तु आइपुग्यो, किनभने 400% कर लगाइदिन्छन्।
रोजगारी छैन, केही छैन, व्यापार घाटा छ, ऋण बढेको बढे।
अनि उनीहरू साधारण साधारण सुविधा पनि भोग गर्न सक्दैन। त्यो 400%ले गर्दा एउटा घर भाडामा पनि बस्न सक्ने। अब एउटा मैले भन्छु नि, मैले चाहिँ म एउटा साधारण 700 रुपियाँ तलबबाट काठमाडौँ पसेको मान्छे घडेरी गर्न सकेँ, घर गर्न सकेँ, छोराछोरी पढाउन सकेँ, जीवन चलाउन धान्न सक्ने भइरहेँ। तर अहिलेको 700 भनेको 34,000 पुगेको होला एसिस्टेन्ट लेक्चररको। त्यो गर्ने मान्छेले जुन मैले गरेँ भने जिन्दगीमा उसले यो कहिले पनि गर्न सक्दैन। त्यसपछि उसले या त खाडीको बाटो लिनु पर्यो, होइन भने दलालीको बाटो लिनु पर्यो, अपराधको बाटो लिनु पर्यो। अनि खाडी, दलाली, अपराधबाट आइलाग्ने परिणाम के हुन्छ त? त्यो हो त्यहाँ अहिले हामी छौँ। त्यसपछि मान्छे के भन्दा त्यसो भने त कति 1.25 लाखमा पल्सर पाउँछु भन्छ, त्यहाँ सिमाना पारी 75 1 लाख कति पर्छ पल्सरलाई, यहाँ त 6 लाख पर्छ क्यारे। अब सपना उसको पल्सरै चढ्ने हुन्छ, यो इन्कमले त्यो सम्भवै हुँदैन। जस्तो म जस्तो प्रोफेसर भनौँ न, म जस्तो प्रोफेसरको त्यहाँ 1.5-2 लाख होला आइसी। अब 1.5-2 लाख आइसी भयो भने त उसले त जे पनि गर्न सक्ने भयो नि, त्यहाँ कार चढ्न सक्ने भयो, अरू सुविधा लिन सक्ने भयो नि त। अनि त्यही तहको म चाहिँ यहाँ 70,000 खान्छु, अनि त्यसको कर काटिएपछि 60,000मा आइपुग्छ होला। अनि त्यसले त म त महिना नै चलाउन सक्दिनँ भने कहिले कार चढ्छु त? अब उता नेता चाहिँ के गर्छ भने म माथि 400% कर इम्पोज गर्छ, 4 करोडको गाडी चढेर हिँड्छ ऊ चाहिँ। अनि विद्युत विभागका सबै गाडीहरू चाहिँ त्यो नेताको सालीले, छोराले, भाइले, भतिजाले दुरुपयोग गर्छ। ऋण कसले बेहोर्नुपर्छ भन्दा हामीले फेरि विद्युत विभाग चाहिँ लोड सेडिङमा तम तयार भएर बसेको छ अरे भनेर म सुन्दैछु। अब त्यो लोड सेडिङ चाहिँ उद्यमीहरूमाथि लाग्नेवाला छ, किनभने हाम्रो घाँस काटेर हिजो लोड सेडिङ नगर्दाको फल 22 अरब विद्युत विभागले गुमाउनु पर्यो भन्ने इम्प्रेसन कुलमान घिसिङको छ। यसबाट हुनेको हो त, हो त्यहाँ छ हाम्रो अवस्था, हो त्यो हो। अनि त्यहीँबाट चाहिँ हामी ग्रे लिस्टमा जान्छौँ। अब हिजो एउटाले त्यो एमालेको युवा नेताले मलाई के भन्दै थियो भने ग्रे लिस्टको कारण चाहिँ भित्र, मैले भने नि राजनीतिमा भित्र अर्कै हुन्छ बाहिर अर्कै भनिन्छ भनेर, त्यो सूत्रले चाहिँ के भन्दै थियो भनेदेखि इरानको मल फिनल्यान्ड पुग्यो, मेड इन फिनल्यान्ड भनेर तस्करले त्यो मल यहाँ ल्याइपुर्यायो। अब सम्पूर्ण विश्वको तालाचाबी त वेस्टर्नहरूको हातमा छ, वेस्टर्नहरूले त्यो थाहा पाए, ए तिमीहरू यसरी तस्करी गर्ने, त्यस बापत नेपाल ग्रे लिस्टमा परेको पो भनिदियो केटाले त। मैले सुनेकै थिएन, छक्क परेँ म त।
त्यही मलमा एकजना माओवादी नेता चर्चामा जोडिएका थिए, तर त्यही कारण होला भन्ने चाहिँ बाहिर थिएन।
बस माओवादीको कुरा पनि त्यहाँ आयो। अब तिनै माओवादी ऊ यहाँ के अरे ज्ञानेन्द्रलाई देखिरहेछौँ हामी अब। अनि पार लाग्छ त। अब तातो पानी भन्सारमा 700-800 टन कति चाहिँ कमिसन नमिलेर 5औं 10औं वर्षदेखि यस्तो मल चाहिँ डम्प भइरहेको छ अरे त्यहाँ। फेरि यहाँ किसान चाहिँ मल नपाएर हाहाकार भइरहेछ, फेरि बर्खा लाग्न आँट्यो। भित्र यस्तो हुन्छ खिचडी, बाहिर हामी किन मल पाएन देखाइदिन्छौँ भनेर शिक्षक आन्दोलन जस्तो मैदानमा उत्रिराखेका हुन्छौँ। यस्तो हुन्छ नि त अन्तर्यमा त। अब हामी पनि नेताहरूको व्याख्या र व्यवहार सुन्दा सुन्दै देख्दा देख्दै अलिकति कुरा बुझ्ने भयौँ नि त। यसरी चिजलाई बुझियो भने केही चिज हुन्छ, होइन भने मान्छे हाँस्ने गरी बोल्नुको केही पनि अर्थ बन्दैन। अब
यो कसो गर भने पार लाग्छ डाक्टर साहब? अब यो
अनि यो त राइट मेन राइट प्लेस, पारदर्शिता, मैले सिद्धान्तै भनेको छु नि त 5वटा। राइट मेन राइट प्लेस।
त्यो हुनलाई राजनीति सुध्रिनु पर्यो।
राजनीति सुध्रिनु पर्यो भनेपछि सुधार्नु पर्यो, होइन भने यो भोग्नुपर्छ, यसलाई मैले नियति भनेको छु। सुधार्नु पर्यो नि त्यसो भने गलत प्रतिनिधि नपठाउनु पर्यो त्यहाँ। आखिर त वैधता त हामीबाटै प्राप्त गरेका हुन् उनीहरूले, अवैध छन् उनीहरू, हामीहरू वैध छन् कि भने जस्तो भ्रम पालेर हिँडेका छौँ। जस्तो अहिलेको जुन गठबन्धन छ अवैध होइन, यसको लेजिटिमेसी छ, यो त केपी ओली विरुद्धको जनमत हो र यो सिकाएको प्रचण्डले नै हुने ठुलो कुरा गरेर हिँड्छन् अहिले। यस्तो सुनिरहनुहुन्छ त बौद्धिकले। म एक्लै छु त्यस कारण समस्या छ, अलिकति मलाई पनि बल दिनु पर्यो त्यसो भने। अनि कसरी गर्ने म देखाइहाल्छु नि, होइन भने नियति हो झेल्नुपर्छ साथी, मैले त भनिदिएको छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।